ओके, अब हिजो हामीले अल्फाबेट सिरिज पढेका थियौँ। अब आज हामीले के पढ्न लागिरहेछौँ त? नम्बर सिरिज अध्ययन गर्न गइरहेछौँ है त। नम्बर सिरिजको बारेमा हामी पढ्न गइरहेछौँ। अब अल्फाबेट सिरिज भन्दा नम्बर सिरिज थोरै सजिलो पनि हुन सक्छ है, त्यस्तो गाह्रो नहोला। नम्बर सिरिज भनिसकेपछि कस्तो भयो त? नम्बरहरू चाहिँ के हो त, एउटा प्याटर्नमा अगाडि बढ्ने। अब यसको डिफ्रेन्ट प्याटर्नहरू छ। एकदमै सजिलो क्वेसनबाट हामी सुरु गर्छौँ। जस्तै हेर्नुहोस्, 4 8 12 16 20 छ र क्वेसन मार्क छ। एमा छ 18, बीमा छ 21, सीमा छ 19 र डीमा छ 24। यसको एन्सर त मैले भन्नै पर्दैन होला, के हुन्छ? भेरी गुड, यसको एन्सर 24 हुन जान्छ। किन? 4 पछि 8, 4 4 एड हुँदै गइरहेछ नि है। 4 8 12 16 20 छ है। अब यहाँनिर के भइरहेछ त? यहाँनिर तपाईँहरूको 4 एड भयो, यहाँ 4, यहाँ 4, यहाँ 4 अनि यहाँ 4 एड हुँदा कति भइरहेछ? 24 भइरहेछ। 24 चाहिँ तपाईँहरूको एन्सर हुन जान्छ है। त्यसै गरी अर्को प्रश्नमा यहाँनिर हेरौँ, मानौँ कस्तो हुनसक्छ त? 2 3 5 8 12 17 क्वेसन मार्क छ। एमा छ 23, बीमा छ 19, सीमा छ 18 र डीमा छ 25। अब के हुन जान्छ यसको? ल भन्नुहोस् त उत्तर।
23.
23 हुन जान्छ। Okay good. यहाँ हेर्नुहोस् है त, 2 3 5 8 12 17, यहाँ 1 जोडियो, यहाँ 2 जोडियो, यहाँ 3 जोडियो, यहाँ 4 जोडियो, यहाँ 5 जोडियो। अब यहाँ कति जोडिन्छ? 6 जोडिन्छ। कति आउन जान्छ? 23। भनेपछि ए नम्बर तपाईँहरूको राइट एन्सर हुने भयो। त्यसै गरी अर्को क्वेसनमा हेरौँ, 95 94 92 89 85 80 र क्वेसन मार्क छ। एमा छ तपाईँहरूको 74, बीमा छ 69, सीमा छ 75 र डीमा छ 77। के हुन्छ होला यसको सही उत्तर? ल भनौँ त, राइट एन्सर के हुन्छ होला? 95 94 92 89 85 अनि 80 छ। अब यहाँ पनि त्यही अनुसार हेर्न सकियो। यहाँ -1 भयो, -2 भयो, -3 भयो, -4 भयो, -5 भयो। अब यहाँ -6 हुन्छ। -6 भने चाहिँ कति आउँछ? 74 आउँछ। ए नम्बर तपाईँहरूको के हुन जान्छ? राइट एन्सर हुन जान्छ हैन? यसरी हेर्न सकियो। त्यसै गरी अर्को भनेको तपाईँहरूको 4 12 36 108 324, यहाँ क्वेसन मार्क छ। एमा छ 520, बीमा छ 680, सीमा छ 475 र डीमा छ 972। अब यसको सही एन्सर के हुन्छ होला भन्नु त ल? यसको सही एन्सर के हुन्छ? 4 12 36 108 324 र क्वेसन मार्क छ। अब यहाँ हेर्नुहोस् त, simply 4 into 3 12, 12 into 3 36, 36 into 3 108, into 3 324, into 3 कति हुन जान्छ? 3 4 जा 12, यहाँनिर 3 जा 6 7, यहाँ 9 मान्छे 972 तपाईँहरूको के हुने भयो त? राइट एन्सर हुने भयो। यसरी हेर्न सकिन्छ। अर्को क्वेसनमा हेरौँ। यहाँ मानौ यहाँ के छ? 3 3 4.5 9 22.5 र क्वेसन मार्क छ। एमा छ 27.3, बीमा छ 24, सीमा छ 55 र डीमा छ 67.5। अब के हुन्छ होला यसको उत्तर? यसको एन्सर के हुन्छ होला?
कति हुन्छ होला यसको एन्सर? ल हेरौँ है त। यहाँ जस्तै यहाँ 3, यहाँ 3, 4.5, 9, 22.5 छ, यहाँ क्वेसन मार्क छ। अब यहाँनिर तपाईँहरूको 3 इन्टु 1 3 हुन जान्छ। अब 3बाट 4.5 कसरी ल्याउने? 3बाट 4.5 मैले इन्टु 1.5 गरेँ। सुरुमा हामी यसो हेर्छौँ, यहाँ 0 एड भयो, यहाँनिर 1.5 एड भयो, यहाँ 4.5 एड भयो। अब यसो हेर्दा त मिलिरहेको छैन, भनेपछि अब एडिसन मिलिरहेको छैन भने मल्टिप्लिकेसन ट्राई गर्ने, एडिसन मिलिरहेको छैन भने मल्टिप्लिकेसन ट्राई गर्ने। भनेपछि यहाँनिर कति ल्याउनु पर्यो? इन्टु 2। यहाँ कति ल्याउनु पर्यो? इन्टु 2.5। अब यहाँ कति मल्टिप्लाई हुन्छ? इन्टु 3 मल्टिप्लाई हुन्छ। 3 5 जा 15, यहाँ 7, 67.5 हुन्छ। बी नम्बर तपाईँहरूको के हुन जान्छ? सही एन्सर हुन जान्छ है त। एडिसन भएन भने मल्टिप्लिकेसन ट्राई गर्ने। जस्तै यहाँनिर अर्को छ 336, 168, 84, 42, 30, 21 र क्वेसन मार्क छ। अब एमा छ 17, बीमा छ 10.5, सीमा छ 15 र डीमा छ 14.5। अब के हुन्छ होला यसको? यहाँ 336 हुन्छ, 168 हुन्छ, 84 हुन्छ, 42 हुन्छ, 21 हुन्छ र यहाँनिर क्वेसन मार्क छ। अब हेर्नुहोस् त, यहाँ यसलाई 2ले डिभाइड गर्यो भने यो आउँछ, यसलाई 2ले डिभाइड गर्यो भने यो आउँछ, यसलाई 2ले डिभाइड गर्यो भने 42 आउँछ, 42लाई 2ले डिभाइड गर्यो भने 21 आउँछ। अब यो 21लाई पनि हामीले 2ले डिभाइड गऱ्यौँ भने कति आउँछ त? 10.5 आउन जान्छ, बी नम्बर मिल्न जान्छ हो। यहाँनिर यस्तो खालको डिभिजनको फर्मेटमा पनि तपाईँहरूको के आउँछ त? एन्सर आउन सक्छ है त। डिभिजनको फर्मेटमा पनि तपाईँहरूको चाहिँ यहाँ एन्सर आउन सक्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। यहाँ नेक्स्ट क्वेसनमा तपाईँहरूको के छ सोधिरहेको छ भन्दाखेरि मानौ यहाँ 5 छ, 11 छ, 23 छ, 47 छ, 95 छ, क्वेसन मार्क छ। यहाँ 5 कमा हो है। अब एमा छ तपाईँहरूको 191, बीमा छ 185, सीमा छ 194 र डीमा छ 198। यसको सही एन्सर के हुन्छ होला? ल हेर्नुहोस् त। अब यस्तो कुरामा तपाईँहरूले एउटा इम्पोर्टेन्ट थिङ ख्याल गर्नु पर्यो। के कुरा ख्याल गर्नु पर्यो त भन्दा हेर्नुहोस् त, यहाँ 5बाट 11 आयो, यसो हेर्दा 6 जोडिएको छ, त्यसपछि 12 जोडिएको छ, त्यसपछि अब यसो हेर्दा अरे 6 जोडियो, 12 जोडियो, अब 24 जोडिरहेको छ, अनि 48 जोडिरहेको छ हैन। त्यसरी हेर्दा पनि हुन्छ। जस्तै यहाँ 6 जोडियो, यहाँ त्यसपछि 12 जोडियो, यहाँ त्यसपछि 24 जोडियो, यहाँ त्यसपछि 48 जोडियो। ठ्याक्कै के भइरहेछ? यसमा इन्टु 2 भइरहेछ हो, यसमा पनि इन्टु 2 भयो, यहाँ पनि इन्टु 2 भयो, यहाँ इन्टु 2 भयो। अब यहाँ इन्टु 2 हुनुको मतलब कति हुन्छ? 96 जोडिनुपर्छ। 96 जोडिनुको मतलब यहाँ 1 आयो, यहाँ 191 आउँछ, ए नम्बर मिल्छ।
सर सर, यसलाई इन्टु 2 प्लस 1 गर्दा हुँदैन?
यसलाई हजुर यस, म त्यही भन्न लागिरहेको थिएँ। अब हेर्नुहोस् है त, यसलाई अझै राम्रो तरिकाले, त्यो अझै राम्रो तरिका हो, अझै राम्रो तरिकाले हेर्दा यहाँ 5 इन्टु 2 प्लस 1, यसरी आयो। यहाँ 11 इन्टु 2 प्लस 1 यसरी आयो। यहाँ 23 इन्टु 2 प्लस 1, यहाँ 47 इन्टु 2 प्लस 1, यहाँ 95 इन्टु 2 प्लस 1। यसो हेर्ने, 5बाट 11सम्म पुऱ्याउनु पर्यो भने मैले के गर्नुपर्छ? नजिकै कुन मल्टिपल आउँछ? 10 आउँछ। त्यसपछि यहाँ प्लस 1 गरियो हैन। यस्तो फर्मेटमा तपाईँहरूको आइदिन सक्छ क्वेसनहरू। अब यो तल्लो फर्मेट पनि मिल्छ, तर माथिल्लो फर्मेट अझै इम्पोर्टेन्ट छ, किनभने माथिल्लो फर्मेटले चाहिँ तपाईँहरूलाई यस्तो क्वेसनहरूमा पोख्त बनाउँछ र यस्तै टाइप्सको क्वेसन्सहरू जेनेरल्ली तपाईँहरूलाई सोधिरहेको हुन सक्छ। जस्तै 8 नम्बरमा हेरौँ। 8 नम्बरमा यहाँनिर के छ? 5 छ, 11 छ, 24 छ, 51 छ, 106 छ र क्वेसन मार्क छ। एमा छ तपाईँहरूको 178, बीमा छ 210, सीमा छ 185 र डीमा छ 217। अब यसमा के हुन्छ होला? 5, 11, 24, 51, 106 र क्वेसन मार्क छ। के हुन्छ होला यसको उत्तर? अब यसो हेर्ने, यहाँ तरिका बुझ्ने। मानौ मैले सुरुमा 5 इन्टु 2 प्लस 1 गर्दा भयो। अब यहाँ के गर्नु पर्यो? इन्टु 2 प्लस 2 गर्नु पर्यो। अरे सुरुमा प्लस 1 भयो, प्लस 2 भयो, अब प्लस 3 हुन्छ कि हुँदैन? 24 इन्टु 3 गर्दा, सरी 24 इन्टु 2 गर्दा 48, प्लस 3 गर्दा 51, भनेपछि एडिसन चाहिँ बढिरहेछ। इन्टु 2 प्लस 4 गर्दा मिल्छ। इन्टु 2 प्लस 5 गर्दा 106 इन्टु 2 भनेको कति हुन्छ? 212। 212 प्लस 5 गर्दा 217 हुन जान्छ। डी नम्बर एन्सर मिल्न जान्छ। एडिसन हुने पोर्सन के गरिरहेछ? बढिरहेछ। यस्तो तरिकाले पनि सिरिजहरू चाहिँ आउन सक्छ। जस्तै अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा यहाँनिर के छ? 3, 6, 15, 48, 195 र यहाँनिर के छ? Question mark. एमा छ 978, बीमा छ 897, सीमा छ 688 र डीमा छ 945। यसको उत्तर के हुन्छ होला हेर्नुहोस् त। यहाँ के आयो? 3 आयो, यहाँ 6 आयो, यहाँ 15 आयो, यहाँ 48 आयो, यहाँ 195 आयो, यहाँ क्वेसन मार्क। अब कहिलेकाहीँ के हुन्छ, सुरुमा हेऱ्यो ए यहाँ त 3 इन्टु 2 भइरहेछ, तर त्यसले उतापट्टि त मिलाउन दिएन भन्छ। कहिलेकाहीँ तपाईँहरूले फर्स्ट र सेकेन्ड प्याटर्न नहेरेर सेकेन्ड थर्ड हो त्यस्तो पनि हेर्नुपर्ने हुनसक्छ। जस्तै यहाँनिर 6 इन्टु 2 प्लस 3 भइरहेछ, यहाँ अब नजिकै पुऱ्याउँदा 15 इन्टु 3 45 प्लस 3 भइरहेछ। भनेपछि यहाँनिर के गर्नु पर्यो? Into 1 plus 3, 3 into 1 भनेको 3 प्लस 3 गर्दा 6। यहाँ 48 इन्टु 4 गर्दाखेरि कति आउँछ? 192 आउँछ, प्लस 3 गर्दा 195। अब यहाँ into 4 plus sorry into 3, into 3 है, इन्टु 3 प्लस 4, यहाँ इन्टु 3 प्लस 5 गर्दा कति हुन जान्छ? अब यो भनेको 195 इन्टु 3, 195, किन मैले गल्ती लेखेँ? यहाँ 4 यहाँ 3 नै हो त। यहाँ इन्टु 5 प्लस 3, यो भनेको कति आउन जान्छ? 975 प्लस 3 भनेपछि 978 हुन जान्छ है त। यहाँ मल्टिप्लिकेसन हुने पोर्सन चाहिँ के गरिरहेछ त? बढिरहेछ है। मल्टिप्लिकेसन हुने पोर्सन चाहिँ तपाईँहरूको बढ्दै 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 गइरहेको छ। एडिसन हुने पोर्सन जस्ताको तस्तै छ र मल्टिप्लिकेसन हुने पोर्सन चाहिँ के गरिरहेछ त? बढ्दै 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 गइरहेछ। जस्तै 10 मा हेरौँ। 10 नम्बरमा तपाईँहरूको यहाँनिर के आयो त नि भन्दाखेरि मानौ 4 आयो, 5 आयो, 12 आयो, 39 आयो, 160 आयो, क्वेसन मार्क आयो। एमा छ 225, बीमा छ 695, सीमा छ 805 र डीमा छ 790। कुन चाहिँ मिल्न जान्छ होला त? 4, 5, 12, 39, 160 र क्वेसन मार्क। मैले अगाडि नै भनिसकेँ, कहिलेकाहीँ फर्स्ट र सेकेन्ड हेर्दाखेरि एप्रोच आएन भने second third, third fourth, fourth fifth यिनीहरूलाई हेर्दै जाने। जस्तै यसमा हेर्नुहोस् त, 5 इन्टु 2 प्लस 2 भइरहेछ हो, 5 2 जा 10 प्लस 2 भनेको 12। अब यसमा नजिकै पुऱ्याउँदा 12 3 जा 36 प्लस 3 गर्नु पर्यो हो, यति गर्नु पर्यो। अब यहाँनिर तपाईँहरूले इन्टु 1 प्लस 1 गर्न सक्नुहुन्छ, 4 इन्टु 1 4 प्लस 1 5। अब यहाँनिर इन्टु 4 प्लस 4 गर्नुभयो, कति आउँछ? 156 प्लस 4 भनेको 160। अब यहाँनिर तपाईँहरूले इन्टु 5 प्लस 5 गर्नु पर्यो, यो भनेको कति आउँछ त? 800 प्लस 5 भनेको कति आउन जान्छ? 805 आउन जान्छ। सी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। सी नम्बर तपाईँहरूको के हुन जान्छ? सही एन्सर हुन जान्छ है त। यसरी पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। जस्तै अर्को क्वेसनमा हेरौँ, यहाँनिर के छ? 4 7 12 21 38 र क्वेसन मार्क छ। एमा छ 75, बीमा छ 71, सीमा छ 78 र डीमा छ 77। अब के चाहिँ मिल्छ होला त? यहाँ हेर्नुहोस् त, 4 7 12 21 38 र क्वेसन मार्क छ। अब के मिल्छ होला? कुन चाहिँ मिल्छ होला त यहाँ? के मिल्छ होला त यसको? ओके, अब यसो हेरौँ यहाँ। अब यहाँ मैले यसो गर्न मिल्छ होला, 4 इन्टु 2 8 गरेँ, माइनस 1 गर्न सकिन्छ। 7 इन्टु 2 14 माइनस 2, 12 2 जा 24 माइनस 3 21, 21 इन्टु 2 42 माइनस 4 38, 38 इन्टु 2 76, 76 माइनस 5 कति आउन जान्छ? 71 आउन जान्छ। भनेपछि यो बी नम्बर तपाईँहरूको मिल्न जाँदो रहेछ हो। यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै अर्को क्वेसनमा हेर्दा यहाँनिर 4 6 16 62 308 र क्वेसन मार्क छ। एमा छ 990, बीमा छ 1721, सीमा छ 698, डीमा छ 1846। अब के हुन्छ होला त्यसको सही उत्तर? ल हेर्नुहोस् त, 4 6 16 65 308 छ र यहाँनिर प्रश्न चिन्ह छ। के आउँछ होला यसको सही उत्तर? ल भन्नुहोस् त। यहाँ हेर्नुहोस् त, ल यहाँ के भयो? 4 इन्टु 2 माइनस 2 गर्न सक्यो हो, इन्टु 2 माइनस 2 गर्न सक्यो। 6 इन्टु 3 माइनस 2, 16 इन्टु अब यहाँ बढ्दै गइरहेछ 464 माइनस 2, 62 इन्टु 5 भनेको कति आउँछ? 310 माइनस 2 308, इन्टु 6 माइनस 2 भनिसकेपछि यो भनेको कति आउन जान्छ तपाईँहरूको? 1848 माइनस 2 भनेको 1846 आउन जान्छ। भने चाहिँ डी नम्बर मिल्न जान्छ। तपाईँले चिन्नु पर्यो के मैले एडिसन गर्नुपर्ने छ अथवा सब्ट्र्याक्सन। अब तपाईँले 4 इन्टु 1 प्लस 2 गर्नुहुन्छ, अर्कोचोटि 6 इन्टु 2 गरेर प्लस 4 गर्नुपर्ने हुन्छ हैन।
अर्कोचोटि 16 इन्टु 3 गर्नु होला, अरे मिल्दैन भन्नुहुन्छ, त्यसपछि तपाईँले माइनसवाला गर्नुहुन्छ। त्यही भएर तपाईँहरूले यसो विन विन सिचुएसन छ है, विन विन सिचुएसन छ, मिल्दाखेरि मिलिहाल्छ। जस्तै अर्को क्वेसन हेरौँ है त। 13 नम्बरमा तपाईँहरूको के छ? 3 5 13 49 241 र क्वेसन मार्क छ। एमा छ 1541, बीमा छ 4411, सीमा छ 1600 र डीमा छ 1441। के हुन्छ ल त्यसको उत्तर? 3 5 13 49 241 र क्वेसन मार्क के आउँछ होला त्यसको एन्सर? ल हेर्नुहोस् है त, जस्तै यहाँनिर के भयो त, यसमा हेर्नुहोस्, मानौ यहाँनिर तपाईँहरूले 3 इन्टु 2 माइनस 1 गर्दाखेरि राम्रो हुन्छ हैन, नजिकै छ नि त अलिकति, इन्टु 2 माइनस 1, 5 इन्टु 3 15 माइनस 2 गर्नुभयो, 13 4 जा कति हुन्छ 52, 52 माइनस 3 भनेको 49, 49 इन्टु 5 गर्दा कति हुन जान्छ 245 हुन्छ, माइनस 4 गर्दा 241। यहाँ इन्टु 6 माइनस 5 गर्दा कति हुन्छ होला, कति आउँछ 1446 माइनस 5 भनेको 1441 आउन जान्छ हो, 1441 आउन जान्छ। यो तपाईँहरूको सही उत्तर हुन जान्छ। यस्तो प्याटर्नमा पनि आइदिन सक्छ। अब अर्को खालको प्याटर्न भनेको मल्टिप्लिकेसन र डिभिजन सँगसँगै हुने प्याटर्न पनि हुन सक्छ। जस्तै 24 72 36 108 54 क्वेसन मार्क यसरी आइदिन सक्छ। यहाँ 145 छ, यहाँनिर 162 छ, यहाँनिर 158 छ, यहाँनिर 165 छ। के हुन्छ होला? 24 72 36 108 54 छ र क्वेसन मार्क छ। 24 3 जा 72, 72 divide by 2 36, 36 into 3 108, 108 divide by 2 54। अब यहाँ 54 इन्टु 3 गर्नु पर्यो, कति आउन जान्छ? 162 आउन जान्छ। बी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। बी नम्बर तपाईँहरूको के हुन जान्छ त? सही उत्तर हुन जान्छ है। यसरी गर्न सकिन्छ। त्यसै गरी अर्को प्याटर्न जुन तपाईँहरूको एराउन्डमा आउन सक्छ त्यो के हो त भन्दाखेरि स्क्वायर नम्बरहरूको प्याटर्न पनि आउन सक्छ। जस्तै 1 4 9 16, हुन त यो प्याटर्न एकदम कमजोर छ, सोधिँदैन होला, तैपनि यहाँ हेर्नुहोस् त ल, अप्सन पनि दिनु पर्दैन होला यसको त। 49 38 41 र डीमा छ 35। एकदम सजिलो छ। यो कसरी आइरहेछ? 1 square, 2 square, 3 square, 4 square, 5 square, 6 square र अन्ततगत 7 स्क्वायर। 7 स्क्वायर भनेको कति हुन्छ? 49 हुन जान्छ है। यो तरिकाले हेर्न सकिन्छ। त्यसै गरी अर्को अत्यन्त सजिलोवाला प्याटर्न भनेको 1 8 27 64 125 र क्वेसन मार्क। एमा छ 155, बीमा छ 216, सीमा छ 210 र डीमा छ 177। कुन मिल्छ होला त यसमा? एकदमै सजिलो क्वेसन, ल भन्नुहोस्। भेरी गुड भन्न चाहिँ ओके। ल हेर्नुहोस्, यहाँ 1 को क्युब, त्यसपछि 8 भनेको 2 को क्युब, 27 भनेको 3 को क्युब, 64 भनेको 4 को क्युब, 125 भनेको 5 को क्युब र अब आउँछ 6 को क्युब, 6 को क्युब भनेको 216 हुन जान्छ। तर यस्तो जेनरल क्वेसन्सहरू सोध्दैन, क्वेसन्सलाई थोरै बङ्गाएर सोधिदिन्छ। जस्तै कसरी सोधिदिन्छ, 2 3 7 16 32 question mark. एमा छ 57, बीमा छ 37, सीमा छ 48 र डीमा छ 55। यसको सही एन्सर के हुन्छ होला ल भन्नुहोस् त। 2 3 7 16 32 छ, क्वेसन मार्क छ, यसको सही एन्सर के हुन्छ होला? एनी गेसेस? गेस गरौँ त ल। ल हेरौँ यहाँ। अब यो 2 जुन छ हेर्नुहोस् त, 2 बाट 3 जाँदा 1 एड भयो, 3 बाट 7 जाँदा 4 एड भयो, यहाँ 9 एड भयो, यहाँ कति एड भयो 16 एड भयो। यो भनेको 1 को स्क्वायर हो, यो 2 स्क्वायर, यो 3 स्क्वायर, यो 4 स्क्वायर। अब यहाँ कति एड हुनुपर्छ? 5 स्क्वायर, 5 स्क्वायर भनेको 25, 25 एड हुनु भनेको कति हो? 57 एड हुनु हो। भनेपछि यहाँ कति हुन जान्छ? 57। यसरी समको रूपमा, समको स्वरूपमा पनि तपाईहरुको आइरहेको हुन्छ है त। समको रूपमा, समको स्वरूपमा पनि तपाईहरुको के भइरहेको हुन्छ त? आइरहेको हुन्छ। ठिक छ, कुरा बुझिएको हो?
हजुर सर।
ओके, अब 18 नम्बरको क्वेसनमा हेरौँ। 18 नम्बरको क्वेसनमा यहाँनिर तपाईहरुको के छ त भन्दा 1 2 10 37 101 क्वेसन मार्क। एमा छ 226, बीमा छ 215, सीमा छ 218 र डीमा छ 229। अब के हुन्छ होला यसको प्याटर्न सोच्ने, कुन प्याटर्नमा आइरहेको छ, बा एडिसन भइरहेछ अथवा त्यही नम्बरमा स्क्वायरमा केही एडिसन भइरहेछ अथवा त्यही नम्बरमा सब्ट्र्याक्सन भइरहेछ अथवा नम्बर नम्बर बिचमा केही भइरहेछ, त्यो कुरा खोज्ने हो। भन्न सकिहाल्नुहुन्छ। के हुन्छ होला त्यसको उत्तर? ल हेरौँ है त, यहाँबाट यहाँ जाँदा 1 एड भयो, यहाँबाट यहाँ जाँदा 8, यहाँबाट यहाँ जाँदा 27, यहाँबाट यहाँ जाँदा 64। यो भनेको 1 को क्युब, यो 2 को क्युब, यो 3 को क्युब, यो 4 को क्युब। अब यहाँबाट यहाँ जाँदा 5 को क्युब एड हुन्छ, यो भनेको 125, यो भनेको यहाँ 6 2 2 226 भनेपछि ए नम्बर तपाईहरुको मिल्न जान्छ है, ए नम्बर तपाईहरुको मिल्न जान्छ। यो प्याटर्नमा पनि आउन सक्छ। अर्को हेरौँ, 2 3 5 7 11 छ, यहाँ क्वेसन मार्क छ। एमा छ 14, बीमा छ 15, सीमा छ 13 र डीमा छ 17। के हुन्छ होला त्यसको सही एन्सर?
2 3 5 7 11 छ, क्वेसन मार्क छ। अब के हुन्छ होला? अब यो कुन प्याटर्नमा छ हेर्नु त, प्राइम नम्बर। यो 2 एउटा प्राइम नम्बर हो, 2 पछि आउने प्राइम नम्बर 3, 3 पछि आउने प्राइम नम्बर 5, 5 पछि आउने प्राइम नम्बर 7, 7 पछि आउने प्राइम नम्बर 11। अब 11 पछि आउने प्राइम नम्बर कुन हो? 13 हो। त्यही भएर सी नम्बर एन्सर मिल्न जान्छ है। यस्तो पनि हुन्छ। अब केही ट्रिकी क्वेसन्सहरू पनि आइदिन सक्छ, जस्तै 88, 64, 24 क्वेसन मार्क छ। एमा छ 8, बीमा छ 6, सीमा छ 2 र डीमा छ 5। कुन हुन्छ होला? 88, 64, 24 र क्वेसन मार्क। के एन्सर आउँछ होला यसको? यो चाहिँ अलि रमाइलो खालको क्वेसन छ है। हेर्नुहोस् त, यो 88 को 8 इन्टु 8 गऱ्यो भने 64 आउँछ कि आउँदैन? हो, यो 64 को 6 इन्टु 4 गऱ्यो भने 24 आयो कि आएन? भनेपछि यो 24 को 2 इन्टु 4 गऱ्यो भने 8 आउँछ कि आउँदैन? आउँछ नि है। भनेपछि ए नम्बर मिल्छ कि मिल्दैन? अलि रमाइलो खालको क्वेसन होइन त। 88 को 8 इन्टु 8 गऱ्यो भने 64, 68 को 64 को 6 इन्टु 4 गऱ्यो भने 24, 24 को 2 इन्टु 4 गऱ्यो भने 8 आउँछ। त्यसै गरी नेक्स्ट क्वेसन नम्बर 21 मा यहाँ 4 24 6 48 8 छ, यहाँ 80 छ, यहाँ क्वेसन मार्क छ। एमा छ 8, बीमा छ 9, सीमा छ 10 र डीमा छ 4। के हुन्छ होला यसको? 4 24 6 48 8 80 र क्वेसन मार्क छ। हेर्नुहोस् त ल, यसको सही एन्सर के हुन्छ होला? भेरी गुड। यहाँ हेर्नुहोस् त, 4 इन्टु 6, 4 र 6 मल्टिप्लाई गरेर 24 आउँछ। 6 र 8 मल्टिप्लाई गर्नुहोस् 48 आउँछ। अब 8 र मानौ यहाँनिर 10 छ, 8 इन्टु 10 कतिमा मल्टिप्लाई गर्दा 80 आउँछ त भन्दा 8 र 10 मल्टिप्लाई गर्दा 80 आउँछ कि आउँदैन? भनेपछि तपाईँहरूको उत्तर यो सी नम्बरको चाहिँ सही उत्तर हुन जान्छ। हो, यो सी नम्बरको तपाईँहरूको के हुन जान्छ त यहाँनिर राइट एन्सर हुन जान्छ। त्यसै गरी नेक्स्ट नम्बरमा मानौ 5 25 7 22 9 19 11 क्वेसन मार्क। कुनै बेला दुईवटा सिरिजहरू मिलेर पनि तपाईहरुलाई एन्सर दिन सक्छ है त। कुनै बेला दुईवटा सिरिजहरू मिलाएर पनि तपाईहरुलाई एन्सर दिन सक्छ। 5 25 7 22 9 19 11 चाहिँ यहाँ क्वेसन मार्क छ। दुईवटा सिरिजहरू मिक्स गरेर हामीले हिजो कि अस्ति अल्टरनेट सिरिज भनेर पढाएको थियौँ नि, हो त्यस्तै तरिकाले दिन सक्छ। हेर्नुहोस् त, यो एउटा सिरिज र यो अर्को सिरिज दुईटा मिक्स भयो जस्तो छ हो। यो दुईटा सिरिजलाई यसरी मिक्स गरेर राखिरहेको छ।
यहाँबाट यहाँ हेर्नुहोस् त 2 जोडियो, यहाँबाट यहाँ 2 जोडियो, यहाँबाट यहाँ 2 जोडियो, हैन? अब यहाँबाट यहाँ आउँदा 3 घट्यो, यहाँबाट यहाँ आउँदा 3 घट्यो, अब यहाँबाट यहाँ आउँदा कति घट्छ? 3 घट्छ। 3 घट्नु भनेको कति आउनु? 16 आउनु भनेपछि डी नम्बर एन्सर मिल्छ, होइन त? अल्टरनेट सिरिजको प्याटर्नमा आइरहेको छ। यो हाम्रो के भयो त? अल्टरनेट सिरिजको प्याटर्न भयो। त्यसै गरी 62, 64, 30, 32, 14 र 16 छ, यहाँ क्वेसन मार्क छ। एमा छ तपाईँहरूको 6, बीमा छ 8, सीमा छ 13 र डीमा छ 12। अब के आउँछ होला यसको एन्सर हेर्नुहोस् त ल। 62, 64, 30, 32, 14, 16 question mark. अब यहाँ दुई तरिकाले हेर्न सकिन्छ। जस्तै सुरुमा यहाँबाट यहाँ जाँदा +2 भयो, यहाँबाट यहाँ जाँदा डिभाइड बाई 2 माइनस 2 भयो, यहाँबाट यहाँ जाँदा +2 भयो, यहाँबाट यहाँ जाँदा डिभाइड बाई 2 माइनस 2, यहाँबाट यहाँ जाँदा +2 भयो, यहाँबाट यहाँ जाँदा डिभाइड बाई 2 माइनस 2 भनेपछि कति आउन जान्छ? 6 आउन जान्छ। भनेपछि कति हुँदो रहेछ? 6। अर्को तरिकाले हेर्दा यो प्याटर्न यसरी पनि हेर्न सकिन्छ, यो प्याटर्न यसरी पनि हेर्न सकिन्छ। हेर्नुहोस् त, divide by 2 minus 1, divide by 2 minus 1, divide by 2 minus 1, यस्तो प्याटर्नमा पनि हेर्न सकिन्छ। एउटै क्वेसनलाई हेर्ने हाम्रो विभिन्न तरिकाको प्याटर्नहरू चाहिँ बिल्डअप हुन सक्छ है। एउटै क्वेसनलाई हेर्ने हाम्रो विभिन्न तरिकाको प्याटर्नहरू चाहिँ बिल्डअप हुन सक्छ है त। यो तरिकाले पनि हेर्न सकियो, यो वेमा पनि हामीले चाहिँ गर्न सकिन्छ। ओके, जस्तै अर्को एक दुईवटा क्वेसनहरू हेरौँ। यहाँनिर तपाईँहरूको के दियो भन्दाखेरि अलिकति झुक्काउने टाइप्समा तपाईँहरूलाई क्वेसन्सहरू यहाँ राखिदिन सक्छु। एउटा क्वेसन भर्खर मैले दिएको थिएँ, जस्तै 4 8 22 12 16 22 20 24 क्वेसन मार्क छ, दुईवटा क्वेसन मार्क छ। एमा छ 28 र 32, बीमा छ 28 र 22, सीमा छ 22 र 28 र डीमा छ 32 र 36। के हुन्छ होला यसको? हेर्नुहोस् त। यसो हेर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यो 22 भनेको दुई दुईवटा नम्बर पछि 22 रिपिट भइरहेछ। नभए के आयो? 4 8 12 16 20 24। अब फेरि दुईवटा नम्बर आयो, अब के आउनु पर्यो? एउटा 22 आउँछ। अब यहाँनिर के आउँछ? 28 भनेपछि 22, 28 आउन जान्छ। ठ्याक्कै मिल्नु पर्यो है। फेरि अप्सनमा 28, 22 लेखेको छ भने टिक हान्न मिलेन। 22, 28 तपाईँहरूको के हुन गयो त यहाँनिर? सही एन्सर हुन जान्छ है त, यो सही एन्सर हुन्छ। ओके ओके, ल एउटा लास्ट क्वेसन हेरिदिउँ त आजको। यहाँनिर 11 14 14 17 17 20 20 छ। यहाँनिर के छ त? क्वेसन मार्क छ है। यहाँनिर तपाईँहरूको के आउन गयो त? क्वेसन मार्क आउन गयो। अब के हुन्छ होला यसको उत्तर भन्न सक्नुहुन्छ? 11 आयो, 14 आयो, फेरि तपाईँहरूको 14 आयो, त्यसपछि कति आउन गयो? 17, त्यसपछि 17, त्यसपछि 20, त्यसपछि 20, त्यसपछि क्वेसन मार्क।
अब यहाँ पछि दुईवटा नम्बर निकाल्नु पर्यो भने के के आओस् होला त? दुईवटा नम्बर हेर्नुहोस् त, जस्तै यसमा 3 एड भयो, यहाँबाट यहाँ जाँदा पनि 3 एड भयो, यहाँबाट यहाँ जाँदा 3 एड भयो, यहाँबाट यहाँ आउँदा 3 एड भयो, यहाँबाट यहाँ आउँदा 3 एड भयो, यहाँबाट यहाँ आउँदा 3 एड भयो। अब यहाँबाट यहाँ आउँदा 3 एड हुन्छ, 23 हुन्छ, यहाँबाट यहाँ आउँदा पनि 3 एड हुन्छ, 23 हुन जान्छ। भनेपछि दुवै तपाईँहरूको के आउन गयो त? 23 आउन गयो है। यो तरिकाले हेर्न सकिन्छ। अब यसको अथाह प्याटर्नहरू छ, अथाह यति मात्रै हुन्छ अथवा यो मात्रै प्याटर्न हो, यो मात्रै वेमा गर्न सकिन्छ भनेर हुँदैन, त्यति धेरै यसको प्याटर्नहरू हुन्छ है। यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ, यस्तो कुराहरू बुझ्नुपर्छ है त। म यसको तपाईँहरूलाई प्र्याक्टिस क्वेसन्सहरू पठाइदिन्छु, यो क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। अब सबै टाइप्सहरू भनेको जेनरली मैले चाहिँ तपाईँहरूलाई सिमेटमा सोधिएको टाइप्सहरूमा।